बुद्ध लामा र केविका खत्रीलाई टप 4मा पुग्न पर्यो हाम्य हाम्य। यस बुद्धिका जोडीको शुक्रबारको पर्फर्मेन्स हेर्ने हो भने राधा कृष्ण र रूपमणिको प्रेम कहानी सेमी क्लासिकल डान्स मार्फत प्रस्तुत गरेका थिए। परेलीमा लुकाइराख नबोलको गीतमा बुद्ध, केविका र श्वेतनाले आफ्नो प्रस्तुति दिएका थिए, जुन प्रस्तुति जजहरूले धेरै मन पराएसँगै तारिफ पनि धेरै गरियो र जजेसको स्कोरमा भने 30मा 29 स्कोर पाएको थियो। र शनिबार भने एलिमिनेसन डे भएकोले एक जोडी त बाहिरिनु थियो। यसरी शनिबारको दिन टिम बुद्धिकाको लागि धेरै चुनौतीपूर्ण रह्यो। त्यस्तो के भएको थियो त हेरौँ। टिम बुद्धिकाको जर्नी हेर्ने हो भने सुरुवाती दिनदेखि नै डान्सिङ सोभित्र अनि मिडियामा चर्चा बटुल्दै आएका छन्। यसरी डान्स पनि राम्रो नै दिँदै आएका छन् र टिम बुद्धिकालाई मन पराउनेहरूले बटम लाइनमा नपर्ने विश्वास त गर्छन्, तर हरेक हप्ता बटम लाइनको सामना गर्दै अगाडि बढ्नुपर्छ। यस्तै भयो यो हप्ता पनि। शनिबारको एपिसोडमा यस जोडीले बुद्ध लामाकै स्वरमा रहेको आमा बोलको गीतमा कन्टेम्पोररी स्टाइलमा विदेशिनु पर्दाको पीडा र आमाको यादमा साह्रै राम्रो मन छुने नृत्य प्रस्तुत गरेका थिए र यस डान्सप्रति जजेसहरू भावुक हुँदै तारिफ गर्नुभयो। बुद्धको जेरो लेभलबाट यो लेभलसम्मको आउँदाको प्रगति देख्दा रेनेसा म्याम भावुक हुँदै निशब्द भए र विदेशिनु पर्दाको दुःख सम्झेर भावुक हुँदै स्ट्यान्डिङ ओभेसन दिनुभयो दिलीप सरले। र बुद्ध जति राम्रो गीत गाउँछन् त्योभन्दा पनि राम्रो उनको नृत्य देखेर गौरी म्यामले पनि धेरै तारिफ गर्नुभयो र यस हप्ता पनि जजेसबाट 30मा 30 स्कोर पाए यस जोडीले। र यस जोडीले आज सबैभन्दा कम भोट पाए र बुद्ध लामाको डान्स मन पराउनेको एकछिनको लागि त धड्कनै रोकिएको थियो, जुन बेला टिम बुद्धिका र टिम ज्योतिलाबाट एकजना बाहिरिनु पर्थ्यो। तर बुद्ध लामामाथि यति धेरै नेपालीको आशीर्वाद थियो, त्यसैले होला टिम ज्योतिला बाहिरिँदै टिम बुद्धिका टप 4मा परेर सेमी फाइनलमा प्रवेश गरे। यो सोच्ने कुरा हो, यस डान्सिङ सोमा सबैभन्दा बढी तारिफ कसैले पाएको छ त त्यो टिम बुद्धिकाले पाएको छ। सोसल मिडियातिर टिम बुद्धिकाकै भिडियो भाइरल हुन्छ, तर भोट कम पाउँछ कसले त टिम बुद्धिकाले नै। यसरी तारिफ धेरै पाएर भोट कम पाएकै हो त। अब एक कदम मात्र बाँकी छ फाइनलसम्म पुग्नलाई। बुद्धको डान्स मन पराउनुहुन्छ भने, बुद्धले जितोस् भन्ने चाहनुहुन्छ भने अब भोट धेरै गर्नुहोस्। तपाईँको फेभरेट कन्टेस्टेन्टले पक्कै जित्नेछ। नयाँ र ताजा अपडेट सबैभन्दा पहिला हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर जोड्नु भएको छैन भने जोडिहाल्नुहोस्। हामी अर्को ताजा अपडेटका साथ नयाँ भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई बिदा लिन्छु।